कसरी सफल बन्ने? जीवन सधैँ एकनासले अगाडि बढ्दैन। जीवनमा उतार चढाव आइ नै रहन्छन्। जसको दिमाग स्वस्थ छ उसले यस्ता उतार चढावलाई सहजै स्वीकार्छ। दिमागलाई स्वस्थ राख्नका लागि आफूसँग रहेका सामान्य अस्वस्थ व्यवहार चाहिँ बन्चाइहाल्नुपर्छ। आफ्नो व्यवहार, भावना र विचार नियन्त्रण गर्न सकियो भने सफलता नजिकै जान्छ। जीवनमा सफल बन्नका लागि यस्ता केही तथ्यहरूलाई आत्मसात गर्नु आवश्यक छ, जुन आजको भिडियोमा मैले यहाँहरूलाई प्रस्तुत गर्नेछु। महसुस गर्ने, तनाव नलिने। गल्ती कसैले गर्दैन र जानेर पनि गर्नु हुँदैन। नजानेर हुने गल्तीका लागि धेरै मान्छे पछुताउने गर्छन्, तर यो बानी राम्रो होइन। एकचोटि भएको गल्तीलाई सम्झिरहँदा दिमागको क्षय हुन्छ। त्यसैले गल्ती नदोहोर्याउने प्रतिबद्ध भएर पुराना गल्तीमा नअल्झिने सोच बनाउनुपर्छ। अर्काको नजरबाट आफूलाई नहेर्ने। धेरै मान्छेले जिन्दगीमा दोहोर्याउने गल्ती हो यो। अरूले राम्रो भन्दा मक्ख पर्ने र नराम्रो भनेपछि खिसिक्क हुने प्रायको बानी हुन्छ। यही गल्तीले मान्छेलाई निरन्तर पछारिरहेको छ। सधैँ अरूले हौसला प्रदान गर्दैनन् र सबै आफ्ना अनुकूल पनि हुँदैन। अरूको नजरमा आफूलाई सही नदेखेको अवस्थामा आफू गलत नहुन पनि सकिन्छ। त्यसैले सही सुझावलाई ग्रहण गर्ने तर उनीहरूको नजरमा अर्थात् नजरिया अनुसार आफूलाई मूल्याङ्कन नगर्ने बानीले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ। परिवर्तनसँग नडराउने। मान्छे ठिकठाक अवस्थामा छ भने ऊ परिवर्तनदेखि डराउँछ। यथास्थितिमै रमाउन वातावरण सिर्जना गर्न थाल्छ, जसले गर्दा दिमागमा नयाँ सोच सिर्जना हुँदैन। परिस्थितिको परिवर्तनलाई अवसरको नयाँ दैलो ठान्नेहरू मात्रै यो दुनियाँमा तेज बुद्धि भएका मध्ये परेका छन्। सफलताको माथिल्लो सिँढीमा उनीहरू नै पुगेका छन्। मान्छेको दिमाग परिवर्तनलाई सदा स्वागत गर्छ, तर समयसँगै आफूलाई बदल्न चाहन्छ। हामी यथास्थितिमा राख्न खोज्छौँ, जसले गर्दा बुद्धिको विकासमा असर पुर्याउँछ। परिवर्तनसँग डराउने होइन, डटेर सामना गर्ने विचारले दिमागलाई अझै तेज बनाउँछ। एक्लोपन महसुस नगर्ने। धेरै मान्छे अधिकांश समय साथीसँग कटाउन चाहन्छन्। यो दिमाग क्षय गर्ने सबैभन्दा ठुलो कारण पनि हो, किनकि साथीहरूमाझ दिमागले नयाँ कुरा सोच्ने र एकोहोरिने अवसर पाउँदैन। बिस्तारै त्यसरी सोच्ने ग्रन्थि बन्द हुँदै जान्छ। गहन कुरा सोच्न खोज्दा समेत एकाग्र हुन सकिँदैन। त्यसैले एक्लोपनसँग डराउने होइन, त्यसको सदुपयोग गर्ने बानी बसाल्नुपर्छ। आफ्नो खुसीका लागि साथीमा निर्भर नभई एक्लै रमाउनु पनि सफलताको कारक बन्न सक्छ। त्यसरी रहँदा नयाँ सोच आउने सम्भावना पनि धेरै हुन्छ। अर्काको सफलतामा रमाउने सामूहिक रोग हो अर्काको प्रगतिमा जल्ने। आफ्नो सफलताभन्दा अर्काको असफलतामा रम्ने बानीले अन्तत दिमाग नै त्यही रूपमा बदलिन्छ। नकारात्मक कुरालाई महत्त्व दिने ग्रन्थि दिमागबाट चाँडो निस्किन थाल्छन्। अन्तमा गएर आफ्नो सफलताका लागि भन्दा अर्काको असफलताका लागि दिमाग चल्ने गर्छ। आफू अघि बढ्ने समय अर्काको खुट्टा तान्न खर्चिँदा कहिल्यै सफलता हासिल गर्न सकिँदैन। अर्काको सफलतामा समेत रमाउने स्वभावको विकास गर्दा आफ्नो सफलताका लागि सोच्ने शक्तिको विकास हुन्छ। अरूसँग तुलना नगर्ने। आफ्नो तुलना अर्को कोहीसँग गर्नु हुँदैन, किनकि जन्मिने वातावरण, समय र अवस्था नै फरक भएपछि कुनै कुरामा समानता हुने सम्भावनै हुँदैन। आफूलाई अरूसँग दाँच्ने बानीले कहिल्यै बुद्धिको विकास हुन दिँदैन। आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइले अन्तत फरक बनाएरै छाड्छ। अरूसँग तुलना गर्दा कि त आफू कमजोर भएको महसुस हुन्छ कि त बलियो। दुईवटै दिमागलाई नयाँ तरिकाले उपयोग गर्ने प्रक्रियाका बाधक हुन्। आफूसँग भएको कुरालाई उच्चतम प्रयोगका लागि सोच्ने बानीका कारण दिमाग सदा विकल्प ठम्ब्याउनेतिर अघि बढ्छ। सो उत्प्रेरणा कसरी जगाउने? सफल मानिसको जीवनी पढेर पनि हामी आफूले आफूलाई प्रेरित गर्न सकिरहेका हुन्छौँ। एउटा अध्ययनले के देखाउँछ भने धेरै मानिस जीवनको 25 देखि 30 वर्ष काटेपछि फेरि जीवनमा कहिल्यै असफल हुँदैनन्, किनभने जीवनको त्यो समयसम्म उनीहरूले यति धेरै असफलता बेहोरिसकेका हुन्छन् कि लाग्छ जीवनमा कहिल्यै पनि सफल हुन सकिँदैन। उनीहरूले स्वीकार गरिसकेका हुन्छन्, अब यही नै जिन्दगी हो र फेरि पनि प्रयास गर्नु बेकार छ। सफलताका लागि प्रयास नगर्नु नै सबैभन्दा राम्रो तरिका हो असफलताबाट बच्नु। त्यसैले यस्ता मानिसहरू फेरि जीवनमा कहिल्यै सफल हुँदैनन्। यी तिनै मानिसहरू हुन् जसको सफलताको स्रोत वा ऊर्जा बाहिरी तत्त्वमा निर्भर छ, जस्तै धन, वर्चस्व, पहिचान तथा विभिन्न भौतिक वस्तुहरू। मानिसले चाहे जस्तो सफलता प्राप्त गर्न बाहिरबाट पनि आफू हेर्न सक्ने खुबीको विकास गर्न सक्नुपर्छ। जब मानिसले आफूलाई चिन्न सक्छ र त्यो ऊर्जालाई जगाइराख्न सक्छ, उसको लागि कुनै पनि चिज असम्भव हुँदैन। हरेक बाहिरी चिज स्फूर्त ढङ्गले प्राप्त हुन थाल्छ, तर केवल बाहिरी उत्प्रेरणाको मात्रै पछि लाग्दा त्यो प्राप्त नहुन पनि सक्छ। सफल मानिसहरूको जीवन हेर्ने हो भने पनि यो अनुभव गर्न सकिन्छ। गान्धी र लिङ्कन इतिहासका दुई ठूला पात्र हुन् जसले पैसालाई आफ्नो जीवनमा कहिल्यै पनि महत्त्व दिएनन्, तर अचम्म उनीहरूको फोटो पैसामा आयो। त्यसैले जब मानिसले आफ्नो मूल लक्ष्य प्राप्त गर्छ, अरू सबै बाहिरी चिज आफै मानिसको जीवनमा आउन सुरु गर्छ। लक्ष्य निर्धारण। हार्वर्ड विश्वविद्यालयको एउटा अध्ययनले देखाउँछ कि 3% मानिसले मात्रै आफ्नो जीवनमा लक्ष्य निर्धारण गरेका हुन्छन्, त्यसलाई लेखेका हुन्छन्। लक्ष्य निर्माण जीवनलाई चिन्ने र आफ्नो जीवनको सही उद्देश्य बनाउन मद्दत गर्ने साधन पनि हो। तपाईँको लक्ष्य तपाईँको जीवनको सबैभन्दा ठुलो स्व उत्प्रेरणा हो। यसले तपाईँलाई जीवनमा आइपर्ने ठुलो चुनौतीसँग लड्न सक्ने क्षमताको पनि विकास गरिदिन्छ। लड्दा एकचोटि फेरि उठेर प्रयास गर्ने हिम्मत दिन्छ। सफलता प्राप्त हुँदा त्यसलाई अझै मानिसहरू त समाजको भलाइका लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर सोच्न सक्ने विवेक प्रदान गर्छ। त्यसैले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्नुहोस्। पूर्वीय समाजमा मानिसको भाग्य विधिले लेखिदिएको हुन्छ भन्ने कुरा मान्ने चलन छ। यही पश्चिमाहरू आफ्नो भाग्य आफैले निर्धारण गर्नुपर्छ र मेहनत गरे जे पनि प्राप्त गर्न सकिन्छ भन्ने सिद्धान्तका साथ अगाडि बढेका छन्। आज विकासको संरचना हेर्दा हामी उनीहरूभन्दा पचासौँ वर्ष पछि परे जस्तो देखिन्छ, जबकि पश्चिमा देशहरूको उत्पत्ति इतिहास पनि हाम्रो जति पुरानो छैन। लक्ष्य निर्धारण गर्ने भनेको आफ्नो भाग्य लेख्नु जस्तै हो। मेहनत, विश्वास र लगनशीलताले कुनै पनि लक्ष्य प्राप्त गर्न सकिन्छ। आफूसँग सकारात्मक कुरा गर्नुहोस्। मानिसको सबैभन्दा ठुलो मित्र वा शत्रु ऊ आफै नै हो। हामी सबैभन्दा बढी आफैसँग कुरा गर्छौँ। त्यसैले तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। जब मानिस आफूसँग सकारात्मक कुरा गर्छ ऊ ऊर्जावान हुन्छ। जब मानिस हुँदैन, सकिँदैन, गाह्रो छ, म गर्न सक्दिनँ जस्ता नकारात्मक कुरा गर्छ, तब ऊ निराश हुन्छ र जीवनको प्रेरणा पनि हराउन थाल्छ। त्यसैले जब तपाईँ लक्ष्य निर्धारण गरी त्यसलाई प्राप्त गर्नको लागि काम गर्न सुरु गर्नुहुन्छ, कहिले पनि आफूसँग नकारात्मक कुरा नगर्नु। कुरा जति बढी दोहोरिन्छ त्यति नै त्यो शक्तिशाली बन्दै जान्छ। सकारात्मक कुरा जब शक्तिशाली हुन्छ तब त्यो विश्वास बन्छ, जसले तपाईँलाई तपाईँको लक्ष्यको नजिक पुग्न पनि मद्दत गर्छ। नकारात्मकताले तपाईँलाई लक्ष्यबाट टाढा पुर्याउने गर्छ। अध्ययन। जब तपाईँ आफ्नो लक्ष्यसँग सम्बन्धित कुरा अध्ययन गर्न थाल्नुहुन्छ, त्यो अध्ययन पनि स्व उत्प्रेरणाको माध्यम बन्छ। त्यो अध्ययन तपाईँ जस्तै लक्ष्य बोकेर सफल भएका मानिसहरूको बारेमा हुन सक्छ वा विभिन्न पुस्तकहरू जुन अध्ययन गर्नाले तपाईँको लक्ष्य प्राप्तिको लागि सहयोग पनि हुन सक्छ। बढीजसो आफ्नो समय यस्तो अध्ययनमा लगाउनुहोस्, न कि कसैको नकारात्मक टीका टिप्पणीमा। यस्तो अध्ययनले तपाईँलाई विभिन्न किसिमको परिस्थितिमा कसरी आफूलाई अगाडि लिएर जान सकिन्छ त्यसको ज्ञान पनि प्राप्त हुन्छ। भनिन्छ नि, कि त मान्छेले पढेर जान्दछ कि त पढेर। त्यसैले सफल मानिसको जीवनी पढेर पनि आफूले आफूलाई प्रेरित गर्न सकिरहेका हुन्छौँ। सकारात्मक मानिस तथा सफल मानिसहरूसँग समय बिताउँदा पनि उनीहरूको विचारले हाम्रो विचारलाई प्रभावित गरिरहेको हुन्छ, तर यो सुखद हुन्छ। सकारात्मक तथा सफल मानिसको वरपर पनि बस्नुहोस्। भनाइ नै छ नि, सङ्गत गुणको फल। असफल तथा निराश मानिसको साथमा धेरै समय बिताउँदा हाम्रो भित्री विचार पनि उनीहरूको विचारले प्रभावित पारिरहेको हुन्छ। त्यो अत्यन्तै जोखिमयुक्त समय पनि हुन सक्छ। हामी पनि त्यो हुलको मानिस जस्तै हुन सकिने सम्भावना बढी हुन्छ। त्योभन्दा बरु एक्लै बस्नु र आफ्नो काम गर्दै जानु नै राम्रो मानिन्छ। कमसेकम तपाईँले आफ्नो बारेमा सोच्ने समय त पाउनुहुन्छ। सकारात्मक मानिस तथा सफल मानिसहरूसँग समय बिताउँदा पनि उनीहरूको विचारले हाम्रो विचारलाई प्रभावित गरिरहेको हुन्छ, तर यो सुखद हुन्छ। यी विचारहरू शक्तिशाली हुन्छन्। यी विचारले हामीलाई प्रेरित गर्छन्, जीवनमा अघि बढ्न हौसला र हिम्मत दिन्छन्। हामी बिस्तारै उनीहरू जस्तै बन्दै पनि गइरहेका हुन्छौँ। हामीले भनिएका तरिकाको प्रयोगले कोही पनि मानिसले आफ्नो स्व उत्प्रेरणा जगाएर राख्न सक्छ। यसो हुँदा व्यक्ति स्वयंले जीवनमा केही प्राप्त गरेको अनुभव पनि गर्न सक्छ। मानिस हर समय ऊर्जाले भरिएको महसुस गर्छ। लक्ष्य निर्माण गर्नु र त्यसलाई प्राप्त गर्न सङ्घर्ष गर्दा मानिसले आफूले आफूलाई पनि नजिकबाट चिन्ने मौका प्राप्त गर्छ। जीवनको सबैभन्दा ठुलो सार्थकता पनि यही नै हो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। अर्काको सफलतामा पनि रमाउने बानी बसाल्नुहोस्। नमस्कार।